जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
साइबर सुरक्षा आजको आवश्यकता। जय नेपाल, सत्य सेवा सुरक्षा। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी सहायक निरीक्षक डम्बरबहादुर मगर
र म प्रहरी जवान लोकेन्द्र मगरको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिचरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक गिरोह लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार। संखुवासभा जिल्लाको सिलिचोङ गाउँपालिका 4 माङतेवा स्थित एक कटेरमा आगलागी भएको छ। सिलिचोङ गाउँपालिका 4 माङतेवा बस्ने भीमबहादुर राईको काठ र फुसको छानोले बनेको कटेरमा मङ्सिर 16 गते आगलागी भएको हो। कटेरमा आगलागी भएको भन्ने खबर प्रहरी चौकी माङतेवा संखुवासभामा प्राप्त हुनासाथ तत्काल प्रहरी टोली खटी गई बुझ्दा सोही स्थान बस्ने भोलामान राईको छोरी वर्ष अन्दाजी 7 की पूजा राईले लाइटर खेलाउने क्रममा आगलागी भएको खुल्न आएको छ। आगलागीबाट उक्त कटेरोमा रहेको काठपात, कोदो, खानेपानीको पाइप र छेउमै रहेको बाख्राको खोर समेत जली पूर्ण रूपमा नष्ट हुँदा अन्दाजी मूल्यहरू 90,000 बराबरको क्षति भएको प्रहरी चौकी माङतेवा संखुवासभाले जनाएको छ।
एकजना पुरुष मानिस अचेत अवस्थामा फेला परेका छन्। मिति 2081 साल मङ्सिर 17 गते मकालु गाउँपालिका 5 खोकताक बस्ने सार्की माया तामाङको छोरा अन्दाजी वर्ष 25 को पूर्णमान तामाङ घरबाट जंगल जान्छु भनी गएकोमा राति अबेरसम्म घर नफर्किए पश्चात खोज तलास गर्ने क्रममा मङ्सिर 18 गते अन्दाजी 7 बजेको समयमा आफ्नै घरको अन्दाजी 100 मिटर दक्षिण सेतो पोखरी टोल भवन नजिकै कृषि रोड कच्ची सडक खण्डमा टाउको र बायाँ हातमा चोट लागि लडिरहेको अचेत अवस्थामा फेला परेको भनी प्रहरी चौकी नुम संखुवासभामा जानकारी प्राप्त भएको थियो। घाइते पूर्णमान तामाङलाई उपचारको लागि विराटनगर स्थित न्युरो अस्पताल पठाएको र घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका निमित्त कार्यालय प्रमुख प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले बताउनु भएको छ।
मङ्सिर 18 गते प्रहरी चौकी नुम र मङ्सिर 19 गते प्रहरी चौकी मंगलबारे माथि संखुवासभाको परिसरभित्र नवनिर्मित भवनको छुट्टा छुट्टै कार्यक्रमका बीच समुद्घाटन भएको छ। प्रमुख अतिथि कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका कार्यालय प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङज्यूको प्रमुख उपस्थितिमा उक्त कार्यक्रमहरू सम्पन्न भएको थियो। कार्यक्रममा संखुवासभा जिल्लाको कार्यवाहक जिल्ला समन्वय प्रमुख बबिता खत्री, सम्बन्धित स्थानीय पालिका प्रमुख तथा उपप्रमुखहरू, संखुवासभा जिल्लाका सुरक्षा समितिका पदाधिकारीहरू, कोशी प्रदेश प्रहरी गण रानी विराटनगरका गणपति प्रहरी उपरीक्षक प्रदीप बहादुर छेत्री, कोशी प्रदेश प्रहरी कार्यालय भौतिक पूर्वाधार शाखाका प्रमुख प्रहरी उपरीक्षक आर्किटेक्ट हरि डंगोल, पालिका स्थित विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी महानुभावहरू समेतको उपस्थिति रहेको थियो। उक्त नवनिर्मित कार्यालय भवनहरू प्रदेश सरकारको नियमित बजेटबाट निर्माण भएको थियो भने समुद्घाटन समारोह कार्यक्रमको अध्यक्षता जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले गर्नुभएको थियो। उक्त समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका कार्यालय प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङज्यूले नवनिर्मित भवन प्राप्त भएसँगै यस क्षेत्रमा बसोबास गर्ने आम नागरिकहरूमा शान्ति, सुरक्षा तथा अपराध नियन्त्रण कार्यमा प्रहरीले प्रदान गर्ने सेवा थप गुणस्तरीय हुनेमा विश्वास दिलाउनु भएको थियो।
मादी नगरपालिका 8 स्थितमा खोले पकाउने क्रममा घरमा आग लागि भएको छ। मंसिर 20 गते अन्दाजी 1800 बजेको समयमा जिल्ला संखुवासभा मादी नगरपालिका 8 माओदिन बस्ने जितबहादुर राईको जस्ताको बेरा छाना भएको एक तले घरभित्र खोले पकाउने क्रममा अचानक आग लागि हुँदा उक्त घर र घरभित्र रहेको लत्ता कपडा, अन्नपात, भाँडा बर्तन, काठपात, सम्पूर्ण कागजात पत्र र नगद रु 11,000 समेत जली पूर्ण रूपमा नष्ट हुँदा अन्दाजी मूल्य रु 5,50,000 बराबरको क्षति भएको साथै उक्त आगलागीबाट कुनै पनि मानवीय तथा चौपाया क्षति नभएको प्रहरी चौकी मंगलबारे मादी संखुवासभाले जनाएको छ।
भलाएको रुखबाट लडी एक वृद्ध घाइते भएका छन्। घाइते हुनेमा भोटखोला गाउँपालिका 5 धुङखालिङ बस्ने वर्ष अन्दाजी 60 को दलमान राई रहेका छन्। मंसिर 22 गते अन्दाजी 1500 बजेको समयमा बाख्राको खोर बनाउनको लागि भलाएको रुख चढी खावा काट्ने क्रममा अन्दाजी 10 मिटर माथिबाट लडी घाइते भएका थिए। घाइते राईलाई उपचारको लागि मंसिर 23 गते जिल्ला अस्पताल खाँदबारी संखुवासभामा ल्याई उपचार भइरहेको अस्पतालमा कार्यरत प्रहरी कर्मचारीले जनाएका छन्।
चैनपुर नगरपालिका 10 हात्तीसुटे बस्ने अन्दाजी वर्ष 48 को सूर्यबहादुर दर्जी आफ्नै बारीमा लडी मृत अवस्थामा भेटिएका छन्। मंसिर 23 गते अन्दाजी 17:50 बजेको समयमा जिल्ला संखुवासभा चैनपुर नगरपालिका 10 स्थित खराङ पिलुवा भित्री सडकको छेउबाट अन्दाजी 10 मिटर तल लडी मृत अवस्थामा निजको छोराले देखेको भन्ने खबर प्रहरी चौकी खराङ संखुवासभामा प्राप्त हुन साथ तत्काल थप अनुसन्धान तथा कानुनी प्रक्रियाको लागि इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट प्रहरी निरीक्षक देवकुमार लिम्बू सहितको अनुसन्धान टोली खटी गई सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी शव पोस्टमार्टम पश्चात आफन्तको जिम्मा बुझाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
सभापोखरी गाउँपालिका 2 आहाले स्थितमा धानको कुन्युमा आगलागी भएको छ। मंसिर 24 गते अन्दाजी 1200 बजेको समयमा सभापोखरी गाउँपालिका 2 आहाले बस्ने मधुकुमार राईको आफ्नै खेतमा रहेको धानको कुन्यु छेउमा खाना पकाउने क्रममा अचानक कुन्युमा आगलागी हुँदा कुन्यु आंशिक रूपमा जली क्षति भएको हो। आगलागीबाट अन्दाजी मूल्य रु 25,000 बराबरको क्षति भएको प्रहरी चौकी धुपु संखुवासभाले जनाएको छ।
कोही नभएको अवस्थामा घरमा आगलागी हुँदा एक घर जली पूर्ण रूपमा क्षति भएको छ। मंसिर 25 गते जिल्ला संखुवासभा चैनपुर नगरपालिका 8 माने डाँडा बस्ने सोमबहादुर तामाङको ढुङ्गा माटोले बनेको घरको छानो भएको दुई तले घरमा आगलागी भएको हो। आगलागीबाट घर र घरभित्र रहेको अन्नपात, लत्ता कपडा, भाँडा बर्तन, 2 तोला सुन र नगद रु 1,10,000 समेत जली नष्ट भएको हुँदा अन्दाजी मूल्य रु 12,50,000 बराबरको क्षति भएको छ। उक्त आगलागीबाट मानवीय तथा चौपाया क्षति नभएको आगलागी नेपाल प्रहरी टोली र स्थानीय मानिसहरू समेतको सहयोगमा नियन्त्रणमा आएको प्रहरी चौकी खराङ संखुवासभाले जनाएको छ।
मंसिर 25 गते विशेष सूचनाको आधारमा भरुवा बन्दुक सहित एकजना मानिसलाई नियन्त्रणमा लिएको छ। मकालु गाउँपालिका 2 बुमलिङ बस्ने लाक्पा शेर्पा आफ्नै बाबु पेम्बा छिरिङ शेर्पाको घरमा भरुवा बन्दुक लुकाई छिपाइराखेको छ भन्ने गोप्य सूचनाको आधारमा प्रहरी चौकी मकालु संखुवासभाबाट खटिएको प्रहरी टोलीले पेम्बा छिरिङ शेर्पाको घरमा खोज तलास गर्ने क्रममा लोड गरिराखेको अवस्थामा भरुवा बन्दुक एक थान र बारुद जस्तो देखिने कालो पाउडर समेत फेला पारी निज लाक्पा शेर्पालाई पक्राउ गरेको हो। पक्राउ परेका शेर्पा उपर मुलुकी अपराध संहिता 2074 को हात हतियार तथा खरखजना सम्बन्धित कसुरमा सम्मानित जिल्ला अदालत चैनपुर संखुवासभाबाट म्याद भई थप अनुसन्धान कार्य भइरहेको छ।
आफै अनियन्त्रित भई सवारी दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। मंसिर 27 गते जिल्ला संखुवासभा खाँदबारी नगरपालिका 4 मानेभन्ज्याङ स्थित खाँदबारी किमाथाङका कच्ची सडक खण्डमा गोला बजारबाट खाँदबारीतर्फ आउँदै गरेको को 1 ज 2889 नम्बरको बोलेरो आफै अनियन्त्रित भई सडकको बायाँतर्फ पल्टी दुर्घटना भएको थियो। गाडीमा सवार चालक दल सहित 6 जना मानिसहरू सामान्य घाइते भएका थिए। घाइतेहरूको जिल्ला अस्पताल खाँदबारी संखुवासभामा सामान्य उपचार पश्चात घर फर्केका छन् भने सवारी चालक जिल्ला संखुवासभा मकालु गाउँपालिका 3 बस्ने वर्ष अन्दाजी 33 को रामकुमार राईलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका निमित्त कार्यालय प्रमुख प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले बताउनुभयो।
तत्काल नम्बर नखुलेको मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिई एक पैदल यात्री घाइते भएका छन्। मंसिर 29 गते धर्मदेवी नगरपालिका 2 मुडे तेल्लोक भित्री कच्ची सडक खण्डमा धर्मदेवी नगरपालिका 2 बस्ने वर्ष अन्दाजी 67 को प्रसाद दर्जीलाई मोटरसाइकलले ठक्कर दिई फरार भएको थियो। पैदल यात्री दर्जीको दाहिने हातमा चोट लागेको छ। घाइते दर्जीलाई तत्काल स्थानीय स्वास्थ्य चौकीमा सामान्य उपचार पश्चात थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपा पठाइएको र फरार मोटरसाइकलको खोजी कार्य भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
सामान्य घरायसी विवादमा दाजुले भाइलाई दाउराको चिरपटले टाउकोमा प्रहार गर्दा भाइ घाइते भएका छन्। मङ्सिर 19 गते अन्दाजी 10:30 बजेको समयमा जिल्ला संखुवासभा 5 खपन नगरपालिका 1 स्थित ओक्तेन गैरीगाउँ बस्ने धनबहादुर तामाङको छोरा वर्ष 46को सुखबहादुर तामाङले आफ्नै भाइ अन्दाजी वर्ष 44को हर्कबहादुर तामाङलाई दाउराको चिरपटले टाउकोमा प्रहार गरेका थिए। घाइते हर्कबहादुर तामाङको जिल्ला अस्पताल खाँदबारी संखुवासभामा उपचार भइरहेको छ भने कुटपिट गर्ने दाजु सुखबहादुर तामाङलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका निमित्त कार्यालय प्रमुख अभिषेक कुमार श्रेष्ठले बताउनु भएको छ।
मङ्सिर 23 गते नेपाल प्रहरी जनपथ समूहतर्फका प्रहरी वरिष्ठ हवलदार पदबाट प्रहरी सहायक निरीक्षक पदमा पद उन्नति हुनुभएका प्रहरी कर्मचारीहरूलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाका निमित्त कार्यालय प्रमुख प्रहरी निरीक्षक रामकुमार लामिछानेले एक कार्यक्रमका बीच दर्जनी चिन्हद्वारा सुशोभित गर्नुभएको छ। प्रहरी सहायक निरीक्षक सन्त कुमार राई र प्रहरी सहायक निरीक्षक राजेश कुमार राजवंशी तालुक नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखाको चलनी नम्बर 30005 मिति 2081 साल मङ्सिर 21 गतेको पत्र आदेश अनुसार प्रहरी वरिष्ठ हवलदार पदबाट प्रहरी सहायक निरीक्षक पदमा पद उन्नति हुनुभएको हो। त्यसैगरी नेपाल प्रहरी जनपथ समूहतर्फका प्रहरी हवलदार पदबाट प्रहरी वरिष्ठ हवलदार पदमा पद उन्नति हुनुभएका जिल्ला प्रहरी कार्यालय संखुवासभामा कार्यरत प्रहरी वरिष्ठ हवलदार सुखबहादुर देवान र जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभामा कार्यरत प्रहरी वरिष्ठ हवलदार मोहन प्रसाद नेउपानेलाई मङ्सिर 26 गते यस कार्यालयका निमित्त कार्यालय प्रमुख प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले एक कार्यक्रमका बीच दर्जनी चिन्हद्वारा सुशोभित गर्नुभएको छ। पद उन्नति सँगसँगै जिम्मेवारी समेत थप हुने भएको हुँदा संगठनको मूल सिद्धान्त अनुरूप आफ्नो पदीय जिम्मेवारीलाई निष्ठापूर्वक सम्पादन गर्न समेत निर्देशन दिनुभएको छ।
मङ्सिर 26 गते जिल्ला प्रहरी कार्यालय संखुवासभामा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूको स्वास्थ्य बडी मास इन्डेक्स BMI परीक्षण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाको आयोजना र जिल्ला अस्पताल खाँदबारी संखुवासभाको सहयोगमा BMI परीक्षण कार्यक्रम सम्पन्न गरिएको हो।
हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको ऐक्यबद्धता भन्ने मूल नाराका सहित मङ्सिर 10 गतेदेखि सुरु भएको 33औं लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम सम्पन्न भएको छ। खाँदबारी नगरपालिकाको आयोजना र जिल्ला प्रहरी कार्यालय संखुवासभाको सहकार्यमा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरी सो अभियान सञ्चालित भएको थियो। खाँदबारी नगरपालिकाको प्राङ्गणमा दीप प्रज्वलन गरी मङ्सिर 25 गते सो अभियानको समापन गरिएको हो।
अपराधिक गतिविधि न्यूनीकरण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न सामाजिक विकृति र विसङ्गति विरुद्ध जनचेतना फैलाउने तथा समग्र समाजको दिगो सुरक्षाको लागि सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मङ्सिर 15 गतेदेखि 30 गतेसम्म जिल्ला प्रहरी कार्यालय संखुवासभा र मातहत समेतबाट बालबालिका तथा युवा लक्षित हिंसा न्यूनीकरण, लागु औषध, बाल यौन दुरुपयोग, जबरजस्ती करणी, बालविवाह, बहुविवाह, साइबर अपराध, आत्महत्या न्यूनीकरण, पीडित भेटघाट र लैङ्गिक हिंसा कार्यक्रम अन्तर्गत 27वटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। उक्त कार्यक्रममा 1044 जना स्थानीय मानिसहरूको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा सामुदायिक शाखाले जानकारी गराएको छ।
सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई थप सुदृढीकरण गर्नको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले नागरिक र चालक परिचालक सचेतना कार्यक्रम अन्तर्गत मङ्सिर महिनाको 15 गतेदेखि 30 गतेसम्म 12वटा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ, जसबाट 264 जना लाभान्वित भएका छन्। राजस्व संकलनतर्फ मङ्सिर महिनाको 15 गतेदेखि 30 गतेसम्म ट्राफिक नियम उल्लङ्घन गरेका कसुरमा ठूला र साना सवारी साधन समेत गरी 70वटा सवारी साधनलाई कारबाही गरी रु 48,500 राजस्व संकलन गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी सहायक निरीक्षक मानबहादुर खत्रीले जानकारी गराउनुभयो।
सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
प्रहरीमा जागिर खाने भन्दै थियौ, अहिले भर्ना खुलेको छ नि, तिमीलाई थाहा छ कि छैन?
ए हो र, थाहा छैन मलाई त। अनि कुन कुन पदमा कति जनाको संख्यामा खुलेको रहेछ नि?
प्रहरी जवान पदमा 1165 जना र प्रहरी कार्यालय सहयोगी पदमा भान्से र कुचिगार गरेर 58 जनाका लागि भर्ना खुलेको रहेछ।
ए, अनि आवश्यक योग्यता चाहिँ के के रहेछ नि?
प्रहरी जवान पदका लागि कक्षा 8 पास गरेको वा सो सरह उत्तीर्ण गरेको र प्रहरी कार्यालय सहयोगीको लागि सामान्य लेखपढ गरेको हुनुपर्छ।
अनि कति उमेरकोले दरखास्त दिन पाइने रहेछ?
प्रहरी जवान पदका लागि 18 वर्ष पूरा भई 23 वर्ष ननागेको र प्रहरी कार्यालय सहयोगी पदका लागि 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्छ।
ए, अनि फारम भर्ने म्याद कहिलेदेखि कहिलेसम्म रहेछ नि?
2081 मङ्सिर 27 गतेदेखि माघ 7 गतेसम्म दरखास्त दिन सकिन्छ।
अनि दरखास्त कहाँ कहाँबाट दिन पाइने रहेछ त्यो पनि भनिदेऊ।
सुन, सातवटै प्रदेश प्रहरी तालिम केन्द्रहरू र जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र सबै जिल्ला प्रहरी कार्यालयबाट दरखास्त दिन सकिन्छ।
ए, आफूलाई जहाँ पाएक पर्छ त्यहीँबाट दिन मिल्ने रहेछ है।
हो त, भर्ना सम्बन्धी थप जानकारीका लागि नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np र 2081 मङ्सिर 21 गतेको राष्ट्रिय दैनिक गोरखापत्रमा हेर्न सकिन्छ। अनि सुन, दरखास्त फारम नेपाल प्रहरीको वेबसाइटबाट डाउनलोड गरेर आवश्यक कागजातहरू संलग्न राखी तोकिएको कार्यालयमा बुझाउन सकिन्छ।
ए ल, यो जानकारीका लागि तिमीलाई धेरै धेरै धन्यवाद है मुना।
श्रोता, तपाईँ यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएको छौँ नाटक गिरोह।
हेर हेर यी केटाहरूको ताल, मान्छेले के के गरिसके, तिमीहरू अझै पनि चोकतिर क्यारम बोर्ड खेल्दैछौ होइन त?
हामी जे गरे पनि तपाईँलाई चाहिँ के को चासो हो बिरे काका? तपाईँको घरमा एक छाक भात खान आएका छैनौँ क्यारे हामी।
हो भने कति न उसैले जीविका चलाइदिए जस्तो। हामी बेरोजगार होइनौ है काका, हामीले आफ्नै बिजनेस सुरु गरिसक्यौँ नि। होला होला, बिजनेस सुरु गरेको भएरै होला दिनभरि यही चोकमा क्यारम बोर्ड हान्दै बसेको छौ होइन त? बिजनेस चाहिँ के को सुरु गर्यो फेरि त्यस्तो भाइ? गफ हान्ने बिजनेस हो कि के हो?
जे भए नि बिजनेस छ नि काका, तपाईँलाई सुनाएर पनि के गर्नु, बुझ्नुहुन्न तपाईँले।
ए सोमे त पनि कहाँ यो बिरे काकालाई पनि के के सुनाइरह भने जामिड। हेरौँला हेरौँला के चाहिँ बिजनेस सुरु गरेछौ हेरौँला। 10,000 भनेर हुन्छ? कहाँ मजाक गर्नुहुन्छ तपाईँ पनि सोम भाइ? 10,000 होइन 5,000 चाहिँ दिन्छु। कहाँ हुन्छ त यसरी त? कत्रो खतरा मोलेर काम गर्नुपर्छ यहाँ हामीले, अनि तपाईँ चाहिँ सधैँ यस्तै गरी कम मूल्य तोक्नुहुन्छ भने।
हिजो यो ल्यापटपले गर्दा धन्न कुकुरले लुछेन मलाई, अनि कम्ता रिक्स छ।
कहाँ त्यसो भनेर हुन्छ भाइ? तिमीहरू ल्यापटप पनि सधैँ बिग्रिन लागेको फुटेको ल्याउँछ, अनि पैसा पनि सधैँ धेरै मागेर हुन्छ भनेको हो। ल ल भइगयो, 8,000 दिने भयो, अब खुसी भयो भाइहरू?
हो यस्तो भन्नु न त, बल्ल सही मूल्य दिनुभयो। यसरी नै हाम्रो श्रमको मूल्य दिनुहोस् न साउजी, अनि पो अर्को पल्टदेखि हामी झन् नयाँ नयाँ लिएर आउँछौ नि।
ल भाइ ल, लिएर आउन तिमीहरू, म किनिदिइहाल्छु नि।
ल साउजी, अहिलेलाई चाहिँ हामी लाग्यौँ, अब केही दिनमा फेरि आउँछौ, त्यति बेला चाहिँ लिनुपर्छ नि फेरि साउजी।
भइहाल्छ नि, लिएर आउन, म लिइहाल्छु नि।
के भन्छ यो, यहीँ त राखेकी थिएँ भर्खर, मैले राखेको यहीँ हो।
यही राखेको भए कहाँ गयो त? सियो भए पो हरायो कि भन्नु, ल्यापटप पो हो त, कहाँ गयो त?
त्यही त, के अचम्म भयो त, कोही मान्छे त बसेन घरमा, हामी अर्कै कोठामा बिजी भइयो।
ला मम्मी, मैले त यादै गरिनँ नि, अघि कुकुर पनि भुकिरहेको थियो, पक्कै कोही भित्र छिरेर ल्यापटप टिपेर गएको हुनुपर्छ है त। लौ न मम्मी, अब के गर्ने होला?
अब यसरी मान्छे घरमा हुँदा हुँदै को छिर्यो होला त? यताउता हेर त राम्रोसँग।
मम्मी, सबैतिर खोजिसके, कतै छैन।
त्यसो भए पक्कै चोर छिर्यो घरमा।
मलाई पनि त्यस्तै लाग्यो है।
अरू पनि केही चोर्यो कि? जाउ त त्यो दराज पनि हेर।
अरू त केही गरेको छैन है, ल्यापटप लिएर भागे जस्तो छ। हिँड्नुहोस् मम्मी, एकपटक प्रहरी कहाँ जाउँ।
ल ल जाउँ जाउँ हिँड।
ए भनेपछि घरैबाट एकैछिनमा ल्यापटप गायब भयो हैन?
हो सर, म र छोरी किचनमा खाना बनाउँदै थियौँ, पछि आएर हेरेको त ल्यापटप नै छैन कोठामा।
हैन, अहिले यो टोलतिर ल्यापटप चोरीका घटना धेरै भएका उजुरी आएका छन्। यसमा कुनै गिरोह नै सक्रिय छ जस्तो छ। अब एउटा निवेदन लेखाएर जानुस्, अरू काम हामी सुरु गरिहाल्छौँ।
हुन्छ सर।
कहाँ बिग्रेको हुनु दाइ, सबै राम्रै कन्डिसनको ल्यापटप हो।
यस्तो नयाँ कन्डिसनकै ल्यापटप चाहिँ कहाँबाट ल्याउनुहुन्छ साउजीले?
हामीले त किन्ने अनि अलिकति फाइदा लिएर बेच्ने मात्रै हो दाइ। ल्याउने चाहिँ दुईजना भाइहरू छन्, उनीहरूले खै कताबाट ल्याउँछ कताबाट ल्याउँछ।
अनि कहाँबाट ल्यायो, कसरी ल्यायो सोध्दै नसोधी किन्नुहुन्छ तपाईँले?
हे दाइ, अब हामी त व्यापारी मान्छे, जतासुकैबाट ल्याएको होस्, हाम्रो काम किन्ने, अलिअलि नाफा खाएर बेच्ने।
ए त्यसो भए ती ल्यापटप ल्याउने भाइहरू को हुन् हामीलाई चिनाउनु नि त साउजी, हामी नेपाल प्रहरी हौँ।
प्रहरी? सर, मैले केही अपराध गरेको छैन। ती भाइहरूले ल्याउँछन् अनि मैले त किनेर अलिकति नाफा खाएर बेच्ने मात्रै हो। बरु म तपाईँलाई ती दुईजना भाइको बारेमा सबै जानकारी दिन्छु सर।
अनि तपाईँले पसलमा सामान बेच्न ल्याएपछि के कसरी ल्यायो, चोरेर लुटेर पो ल्याएको हो कि सोध्नु पर्दैन? यसै किनिदिने? त्यो दुईजना केटाहरू कहाँ बस्छन् भन्नुहोस्, अनि तपाईँ पनि हिँड्नुहोस् हामीसँग। बिल बिनाको सामान खरिद बिक्री गर्न पाइँदैन भन्ने थाहा छैन तपाईँलाई? ल हिँड्नुहोस् हामीसँग तपाईँ पनि।
यो पालि चाहिँ बब्बाल ल्यापटप हात पर्यो है। यस्तै गरी दामी दामी माल भेटियो भने त छिट्टै मालामाल भइन्छ त हौ।
हो भाइ हो, अब छिट्टै मालामाल भइन्छ।
को हो तपाईँहरू? हाम्रो कोठामा कसरी छिर्नुभयो?
हामी नेपाल प्रहरी हौँ, ल्यापटप चोरेर खुबै धनी हुन खोजेका रहेछौ होइन? हल्दार साहब, नियन्त्रणमा लिनुहोस् उहाँहरूलाई अनि सबै सामान पनि जफत गर्नुहोस्।
होइन, यिनीहरूले के गरेछन् सर?
के गर्नु, ल्यापटप चोरी गरेर बेच्ने धन्दा चलाउनु हुने रहेछ उहाँहरू दुईजनाले।
ए, यिनीहरूको नयाँ बिजनेस त ल्यापटप चोर्ने पो रहेछ। मैले राम्रो काम गरेर खानुपर्छ भन्दा त उल्टै मलाई नै गाली गरेका थिए होइन? गलत काम गरेपछि के हुने रहेछ बल्ल थाहा पायो।
के गर्नु त काका, सबैले राम्रो लगाउँदा मिठो खाँदा आफूलाई पनि लाउन खान मन लाग्यो, अनि कुनै उपाय नदेखेपछि यो काम गर्न बाध्य भइयो नि।
मिठो खान राम्रो लाउनलाई अपराध नै गर्नुपर्छ भन्ने छ त भाइ हो। तिमीहरूले अपराध गरिसक्यौ, त्यही भएर तिमीहरूलाई कानुन बमोजिम कारबाही हुन्छ।
हस्त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान लोकेन्द्र मगर सहित म प्रहरी सहायक निरीक्षक डम्बरबहादुर मगर पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।